सबैजनालाई नमस्कार। आज तपाईहरुलाई म गुगल फर्म कसैले बनाइसक्नु भएको छ भने त्यसलाई तपाईहरुले आफ्नो प्रति कसरी बनाउने, how to copy, and त्यस पछाडि तपाईहरुले एडिट गरेर तपाईको तर्फबाट विद्यार्थीहरूलाई अथवा कतै सर्वे गर्नको लागि कसरी दिने भन्ने विषयमा म यहाँ सानो भिडियो बनाउन जाँदैछु। त्यसको लागि तयार रहनुहोला। यसमा तपाईहरु पहिले गुगल फर्म बनाइसक्नु भएको छ। मानौ कुनै राम भन्ने व्यक्तिले गुगल फर्म बनाइसक्नु भएको छ भने त्यति बेला त्यो राम भन्ने व्यक्ति बनाइसकेपछि श्यामलाई उहाँले कोल्याबोरेटर बनाएर राख्नुहुन्छ। त्यसको लागि सपोज पहिला तपाईहरुले क्वेसन बनाउनुहोस्, गुगल फर्म बनाउनुहुन्छ क्वेसन सहित। फर इक्जाम्पल टाइटल राख्नुभयो अनि टाइप your email address, यसो अप्सनल, यो चाहिँ तपाईहरुलाई अप्सनल हो है, राख्नु भए पनि भयो नराख्नु भयो। ब्लक लेटर नेम चाहिँ कम्पलसरी बनाउनुहोस्। अनि जुन क्लास सेक्सन छ यसलाई कम्पलसरी तपाईहरुले ड्रप डाउनमा राखिदिनु होला। ड्रप डाउनले राख्दाखेरि तपाईहरुले यसबाट बच्चाहरूले यसबाट सेलेक्ट गर्न पाउनुहुन्छ, ताकि तपाईहरुले पछि स्प्रेडसिट बनाइसके पछाडि स्प्रेडसिटमा डाउनलोड गरिसकेपछि तपाईहरुले सर्ट गर्न गाह्रो नहोस्, खोज्न यो कुन सेक्सनको कुन सेक्सन भन्नलाई। त्यसलाई सेम फर्मेलिटी बनाउनुहोस्। हेर्नुहोस् त, 9 space A 9 space B same formula बनाएको छु। यसलाई रिक्वायर्डमा राखेँ। रोल नम्बर छ, रोल नम्बर भने नयाँ क्वेसन राखेँ, रोल नम्बर सर्ट आन्सर टेक्स्टमा राखेँ। सर्ट आन्सर टेक्स्टमा राखेपछि यसलाई रिक्वायर्डमा राखिदिनुहोस्, रोल नम्बर राख्नै पर्यो। रेस्पोन्स भ्यालिडेसनमा गएर तपाईँले यसलाई नम्बरमा राखिदिनुहोस्, नत्र SEVN7ONE1 type गऱ्यो भने तपाईँलाई रोल नम्बर वाइज सर्ट गर्नलाई गाह्रो हुन्छ। त्यति बेला तपाईँले रोल नम्बर पनि कतिदेखि कतिसम्म, जस्तै यही नम्बरभन्दा यतापट्टि ग्रेटर देन भन्ने आएछ, त्यसमा बिट्विन भन्ने छ, हेर्नुहोस् त, इक्वल टु बिट्विन, बिट्विन कतिदेखि कतिसम्म हेर्नुहोस् त। सपोज 1देखि हाम्रो स्टुडेन्टहरू जम्मा 40 छन् भने 40 अर 42 यतिसम्म। अनि तपाईँले यहाँ टाइप गर्नुहोस्, type between, this is optional, यो अप्सनल हो, बिट्विन 1 to 42, 40सम्म। जब उसले 42 नभइकन 43 टाइप गर्छ अथवा FOURTY 40 TWO type गर्नुहुन्छ भने त्यति बेला यो मेसेज दिन्छ यसले, अथवा राइट इन नम्बर भन्यो है। फेरि एकचोटि मैले देखाएँ, response validation number greater than भने बिट्विनमा जानुहोस् अनि 1 to 40, for example type in digit between 1 to 40 type गर्नुहोस् अनि तपाईँले त्यो आन्सर है त। अब रह्यो तलपट्टि तपाईँहरू जहाँसम्म यो सेक्सन वाइज राखेको छु, यो सेक्सन वाइज नगरे पनि हुन्छ तपाईँहरूले। यद्यपि तपाईँले यो फिलअप गरिसकेपछि सेक्सन राख्नुहुन्छ भने तपाईँ यो ब्रेकमा एड सेक्सन, सेक्सन ब्रेक भन्नेमा जानुहोस्। यसमा गइसकेपछि तपाईँले नयाँ सेक्सन यसमा क्वेसन हो भनेर यसरी राख्न सक्नुहुन्छ, ताकि तपाईँहरूले यो भरिसके पछाडि अर्को सेक्सनमा जान सक्नुहुन्छ। अनि त्यसपछि एड क्वेसनहरू गर्न सक्नुहुन्छ। यहाँ प्लस गर्नुहोस्, एड क्वेसन गर्नुहोस्, what is the first computer brought here in Nepal, maybe what was the first computer brought in Nepal, and answers here तपाईँले राख्नुहोस्। IBM, I think you are already clear about 1401, this is right answer. Okay, I Copy this one and paste. IBM 1402, IBM 1403, no, none. Okay, right answer, answer key, this one done. And you can shuffle from here, shuffle or question order. Now that means me required. Now what will be a display? यो कस्तो देखिन्छ त हेर्न सक्नुहुन्छ तपाईले। यो मैले यहाँ रेस्पोन्स अफ गरेको छु। रेस्पोन्स हेरौँ, प्रिभ्यू ल न। सो सेक्सन एउटा चुज गरेँ, 9A Gmail type गर भनेछ यहाँ। यसमा तपाईहरुले gmail @gmail.com त्यो मात्रै त्यसको रिक्वायरमेन्ट हो, अरू जे टाइप गरे पनि हुन्छ। त्यसैले यसलाई अथेन्टिक मानिँदैन है। अनि रोल नम्बर ल मैले 60 टाइप गरेँ भने हेर्नुहोस् है, 60 टाइप गरेँ तलपट्टि आएँ, हेर्नुहोस् त, type digits between 1 to 14 भनेर राखेँ त 1 to 14। त्यसैले अब मैले 40 टाइप गर्छु, 40 एक्सेप्ट गरेँ। अब block letter name this is required भनेछ, नेम टाइप गर्ने, मानौ राणा। ल हेर्नु है, सेक्सन एड गरेको थियो, त्यसैले नेक्स्ट गरेपछि बल्ल अब अर्को सेक्सनमा जान्छ। यो सेक्सन राख्नुको फाइदा के छ भने तपाईहरुलाई, जस्तै तपाईहरु सफल क्वेसन अर्डर गर्नुहुन्छ भने सफल क्वेसन अर्डर गर्दाखेरि तपाईहरुले अब क्वेसन मात्रै यहाँको सफल हुन्छ, नत्र तपाईले माथिको डिटेल र क्वेसनहरू एकै ठाउँमा राख्नुभएछ भने त्यो डिटेल पनि सफल भइदिन्छ कि कहिले नेम लास्टमा आइदिन सक्छ, सेक्सन सेकेन्ड लास्टमा आइदिन सक्छ। त्यसले गर्दाखेरि सेक्सन बनाउँदाखेरि सबैभन्दा बेस्ट हुन्छ सफल क्वेसन बनाउनु है, सफल गर्नुहुन्छ भने। अनि अप्सन पनि हेर्नुहोस् न, IBM 1401 मैले फर्स्टमा राखिदिएँ, यहाँ त लास्टमा आइदियो। मैले चेक गर्छु, नेक्स्ट गरेँ, अर्को सेक्सनमा गएँ। त्यसैले र यहाँ दुई तिनवटा कतिवटा सेक्सन तपाईँलाई चाहिन्छ त्यतिवटा बनायो। अब भने यसलाई सबमिट गरिसके पछाडि, सबमिट गरिसके तपाईँले पाउनुहुन्छ तपाईँको कपी। अब म अर्को पोर्सनमा जाँदैछु ताकि तपाईँहरूले क्वेसन बनाइसके पछाडि साथीलाई कोलाबोरेसनमा राख्नुहुन्छ, त्यसपछि उहाँले आफ्नो कपी बनाउनुहुन्छ। फर इक्जाम्पल मैले यो क्वेसन बनाइसकेँ, क्वेसन बनाइसकेपछि अब म सेन्ड गरेँ, सेन्डमा गएर यहाँ एड कोलाबोरेटर भन्ने छ। एड कोलाबोरेटरमा मैले अर्को यो आइडीलाई राखेँ एडिटरमा, हेर्नुहोस् है एडिटरमा, किनभने उहाँले कपी गर्न पाउनु पर्यो, त्यसैले एडिटरमा राखेँ। एडिटरमा राखिसकेपछि के के मेसेज पठाएँ, here is question of marks भनेर राखेँ, सेन्ड गरिदिएँ मैले। अब सेन्ड गरिसके पछाडि म अर्को स्क्रिनमा जान्छु। हेर्नुहोस् है, मेरो स्क्रिन यसलाई यतापट्टि राखेर यसलाई मिनिमाइज गरेँ, नर्मल बनाएर राखेँ मैले। अब अर्को स्क्रिनमा गएपछि यहाँ मेरो अर्को जिमेल लगइन भइरहेको छ, मानव साथीलाई गयो। म जिमेलमा जान्छु, जिमेलमा मलाई कोलाबोरेटरमा इन्भाइट गरेको आउँछ। हेर्नुहोस् त, पूर्णबहादुर फ्रम CRSAR। यो ओपन गरेँ। अब म यो ओपन गर्छु। यो ओपन गरिसके पछाडि अब यो तपाईँले पनि एडिट गर्न पाउनुहुन्छ, तर साथीले क्रिएट गर्नुभएको हो, त्यसैले अब तपाईँको कपी बनाउनु पर्यो, तपाईँको आफ्नो सेक्सनको लागि रेडी बनाउनु पर्यो भने अब मैले फेरि यसमा यो फोटो, सरी, यो फोटोभन्दा यतापट्टि तिनवटा डट डट छ, यसमा गएर मेक कपी बनाउनुहोस्। सही, मेक कपी, सही, मेक कपी। अब तपाईँले नाम दिन पाउनुहुन्छ, क्लास 9कै त हो, 9 मैले बी को लागि भनेर बनाएँ त। तपाईँले यो सेभ कहाँ गर्नुहुन्छ, माई ड्राइभमा अथवा कतै नयाँ फाइल बनाएर सेभ गर्नु, फोल्डर बनाएर सेभ गर्नुहुन्छ भने ठिक छ। मैले एउटा फोल्डर बनाउँछु, फर्स्ट टर्म 2078 भनेर गरेँ। हेर्नुहोस् त, सेलेक्ट गरेँ। अब मेरो फर्स्ट टर्म 2078 भित्र। अनि यहाँ छ एउटा share it with the same people, किनभने मैले कपी गरेपछि अरूलाई सेयर गर्नु परेन, त्यसलाई टिक नगरिदिनुहोस्, ओके गरिदिनुहोस्। यो तपाईँको भयो। अब तपाईँले एडिट गर्न पाउनुहुन्छ। फर इक्जाम्पल सबै एउटै छ, अब हामीले यहाँ राख्छौँ, हेर्नुहोस् त, अरू सबै फालिदिउँ, मलाई बीको मात्रै चाहियो, यति मात्रै गरिदिएँ। रोल नम्बर तपाईँको अप्सनल भयो, रोल नम्बर एडिट गर्नुहुन्छ गर्न सक्नुहुन्छ। अब तपाईँको प्रति भयो यो, everything you can do it, every change. Now तपाईँले फेरि अरू कसैलाई सेयर गरेर भने फेरि अहिलेको जस्तै सेन्ड गरेर कोलाबोरेटर अब पठाउनु परेन। अब कहिले कहिले इमेज राख्नु छ भने तपाईँले यो पेनको जस्तो बकेट जस्तो छ, यसमा तपाईँले इमेज राख्न सक्नुहुन्छ। यसो गरेर अपलोड इमेज अर्को तपाईँले अपलोड गरेर राख्न सक्नुहुन्छ, तपाईँको अप्सनल। है, यो तपाईँको के हो भने जुन पिक्चर राख्न चाहनुहुन्छ त्यही राख्न सक्नुहुन्छ, होइन भने यहीँको चुज गर्ने भने यहाँ बाई डिफल्ट यहाँ कुनै कुनै छ। कम्प्युटर हो भने मैले एउटा कम्प्युटरको राख्छु फर इक्जाम्पल, कुनै छ रिलेटेड अथवा जुन मन लाग्छ मैले यस्तो राख्थेँ। इन्सर्ट, चुज इमेज, इन्सर्ट, हेर्नुहोस् इमेज यसरी आइदिन्छ। कलरहरू चुज गर्न पाउनुहुन्छ, यो चाहिँ अप्सनल हो। अब तपाईँको कपी भयो, तपाईँले सेभ गरेर राख्नुहोस्, त्यसमा केही आपत्ति भएन। अब स्टुडेन्टहरूलाई दिँदाखेरि तर कस्तो देखियो भने एकचोटि चेक गर्नको लागि तपाईँले यहाँ प्रिभ्यू भन्ने अप्सन छ, अरूलाई कसैले दिनु परेन, यहीँबाट चुज गर्नुहोस्। हेर्नुहोस् त 9B मात्रै आयो, अहिले 9 ABCDE आएको थियो, ABCDE आएको थियो भने 9B यसरी चुज गर्नुभयो। रोल नम्बर उसले टाइप गर्छ अहिलेको जस्तै, अर्को टिचरले जस्तो बनाउनु भएको थियो त्यस्तै नै कपी भयो, जस्ट तपाईँले क्लास एन्ड सेक्सन मात्रै चेन्ज गर्नुभयो। अब रह्यो तपाईँले विद्यार्थीहरूलाई दिनको लागि you are already familiar, link, certain URL अनि कपी गरेर दिनु होला। अनि कहिले कहिले तपाईँले यो लिङ्क त दिइहाल्नुभयो, तर त्योभन्दा अगाडि तपाईँले के गर्नुहोस् भने लिङ्क दिइहाल्नुभयो बाई मिस्टेक अथवा सेड्युल गरेर राख्नुभएको छ भने त्यति बेला खुल्न त खुल्छ, तर यसलाई अफ गरेर राखिदिनु, रेस्पोन्स अफ गरेर राखिदिनु होला है। अब त्योभन्दा बढी मैले सेटिङको प्रेजेन्टेसन, यो collect email, limit to one response, edit after submit होइन, लिमिट वान रेस्पोन्स गर्नु, नत्र एउटै मान्छेले धेरैचोटि रेस्पोन्स पठाउन सक्छ। सफल क्वेसन अर्डर भन्ने यहाँ छ है। अनि केही डिटेल लेख्नुपर्छ भने यहाँ लेखिदिनुहोस् है। अनि क्विज बनाउने हो, पोइन्ट भ्याल्यु, मिस क्वेसन देखाउने, त्यो तपाईँको इच्छाको कुरा हो। मेक अ क्विज गर्नुहोस्, क्वेसन देखाउँदिनँ भने मिस क्वेसन पनि नदेखाइदिनुहोस्, पोइन्ट भ्यालु पनि नदेखाइदिनुहोस्, त्यो तपाईँहरूको उसमा। लेटर आफ्टर म्यानुअल रिभ्यू गरिदिनु भयो है। अब रह्यो तपाईँले रेस्पोन्स अफ त गर्नुपर्छ, तर विद्यार्थीहरूले खोल्न लागेछन् भने त्यहाँ केही इन्फर्मेसन दिनु पऱ्यो भने रेस्पोन्स अफ गरिसके पछाडि तपाईँको यहाँदेखि एउटा केही डिटेल आउँछ, this no longer response and has been set automatically close by PBR यसो भन्दैछ। यहाँ चाहिँ तपाईँले डिटेल लेख्न सक्नुहुन्छ, this questions will be publish at 12 noon, so be ready at the same time, for example त्यसरी लेखिदिनुहोस्। अनि यसरी सबमिट गरिसकेपछि तपाईँले एक्सेल फाइल यसरी डाउनलोड गर्न सक्नुहुन्छ।
सपोज सबैले सबमिट गर्नुभयो, सबमिट गरेपछि एक्सेल फाइलमा जानु अनि त्यसपछि क्रिएट गरिदिनुहोस्। क्रिएट गरेपछि यहाँ तपाईँले एक्सेल फाइल पाउनुहुन्छ, कसले सबमिट गर्नुभयो यसरी गरेर पाउनुहुन्छ, टाइम ल्याप्स कति बजे बुझायो, स्कोर, रोल नम्बर, यो रोल नम्बर अनुसार पछि तपाईँले सर्ट गर्न सक्नुहुन्छ, 1 2 3 4 सर्टिङ गरेर हेर्ने, जस्तै 1 को 1 2 3 4 सर्ट गरेर हेर्न सक्नुहुन्छ है। यसको लागि तपाईँहरूले रोल नम्बर यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेपछि यहाँ डाटा सर्ट हेर्नुहोस् त, सर्ट भन्ने छ, data sheet sort A to Z A to 1 2 3 4। For example मैले तपाईँलाई एउटा टेस्ट गरेर राखेँ, यहाँ 2 3 23 4 6 21 फर इक्जाम्पल यति राखेँ। यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरे पछाडि डाटा सर्ट ए टु ए गर्नु, हेर्नुहोस् त यसरी हेर्न सजिलो हुन्छ, हामीलाई अर्को ठाउँमा पनि भर्न सजिलो हुन्छ। यसरी कुन कुन रोल नम्बरको एब्सेन्ट रहेछन्, कुन कुनले दिएनछन् भनेर हामीले सेयर गर्न सकिन्छ अथवा फिलअप गर्नलाई धेरै सजिलो हुन्छ। Thank you everyone. यसरी तपाईँहरूले अब अर्को फर्म चाहिँ तपाईँको उसमा जुन ओरिजिनल, यसलाई मिनिमाइज गरेर राखेँ मैले, ओरिजिनल बनाउनु भएको उहाँको केही पनि बिग्रिँदैन। हेर्नुहोस् त, यो नामकोबाट हो, उहाँको केही पनि बिग्रिँदैन यतापट्टि ओरिजिनल। यसो गर्दाखेरि कथम कदाचित हामी मोबाइल अथवा कुनै डिभाइसबाट खोल्दाखेरि कहिले कहिले ह्याङ हुँदाखेरि हामी ट्याप गर्ने, धेरैचोटि ट्याप गर्ने अप्सन आउँछ। त्यसले गर्दा रिस्क चाहिँ अरूकोमा रिस्क रहेन, आफूले जे गरिन्छ त्यो नै आफैमा डिपेन्ड हुने भयो। यसरी तपाईँले गर्नुहुन्छ। धन्यवाद।